यता हेर्नुहोस्, विभिन्न सामग्रीहरू छन् र यो चाहिँ वर्षमा एकपटक मात्र लाग्छ, जुन चाहिँ नयाँ वर्षको अवसरमा। र यहाँ हेर्नुहोस्, यहाँ पनि विभिन्न सामग्रीहरू चाहिँ किनबेच भइरहेछ। र यता हेर्नुहोस्, एकदमै मानिसहरूको भिडभाड रहेको स्थान। हामी अहिले ठ्याक्कै पूर्वी नेपाल भोजपुर जिल्लाको यो दक्षिणी भेग आम्चोक गाउपालिका वडा नम्बर 1 मा अवस्थित यो थलथले पिकनिक स्पोट भन्ने स्थानमा अहिले हामी आएका छौँ भने यो स्थान प्राकृतिक रूपमा यति सुन्दर छ कि जसको चाहिँ जति नै बयान गरे पनि सायद कमै हुन्छ होला। र यो स्थानको जुन चाहिँ प्राकृतिक विशेषता र यहाँको विभिन्न दृश्यहरू समेट्ने कोसिस गर्नेछौँ भने यो कुन खेल हो?
5 4 3
भालेको चिट्ठा। ओहो,
खेल बुझिहाल्नुहुन्छ, 5मा बस्नु
भनेपछि पऱ्यो भने भाले पर्छ।
तपाईँको हाम्रो यो स्थानीय तहको चाहिँ तपाईँको पहुँचले यो संरचनाहरू निर्माण गर्न नसकिने जस्तो मैले सोचिराखेको छु। अब विभिन्न तपाईँको टोल बस्तीलाई समेट्नुपर्ने, विभिन्न सङ्घ संस्थालाई समेट्नुपर्ने भएको कारणले यस्तो महत्त्वपूर्ण ठाउँलाई चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ तपाईँको नजर लगाइदिएर बजेट विनियोजन गरिदिनु भएमा चाहिँ तपाईँको यो ठाउँले एउटा आम्चोक गाउँपालिका मात्रै होइन, भोजपुर र चाहिँ समग्र कोशी प्रदेशकै नमुना यो भूगोल हो। यो भूगोल खुला चौर फाटिलो त खर्कहरू बढी भएको कारणले गर्दा चाहिँ तपाईँको यहाँ सम्भावना थुप्रै छन्।
साथीहरू सम्पूर्णमा नमस्कार, म प्रदीप राई। हामी अहिले ठ्याक्कै पूर्वी नेपाल भोजपुर जिल्लाको यो दक्षिणी भेग आम्चोक गाउपालिका वडा नम्बर 1 मा अवस्थित यो थलथले पिकनिक स्पोट भन्ने स्थानमा अहिले हामी आएका छौँ भने यो स्थान प्राकृतिक रूपमा यति सुन्दर छ कि जसको चाहिँ जति नै बयान गरे पनि सायद कमै हुन्छ होला। र यो स्थानको आज हामीले यो स्थानको जुन चाहिँ प्राकृतिक विशेषता र यहाँको विभिन्न दृश्यहरू समेट्ने कोसिस गर्नेछौँ भने भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। अब हामी क्रमशः अगाडि बढ्दैछौँ। यो स्थान जहाँ चाहिँ अहिले बजार लागिरहेको छ र यहाँ विभिन्न कार्यक्रमहरू पनि आज भइरहेछ, जसको हामीले अब प्रत्यक्ष यात्रा गर्ने कोसिस गर्दैछौँ है त। साथीहरू, अहिले म ठ्याक्कै यो थलथलेको बजार लाग्ने स्थानतर्फ अगाडि बढ्दैछु भने यहाँ हेर्नुहोस्, यहाँ विभिन्न सामग्रीहरू चाहिँ बिक्री तथा वितरण भइरहेछ। र यता हेर्नुहोस्, यता पनि विभिन्न कार्यक्रम लगायत यहाँ चाहिँ विभिन्न सामग्रीहरू बिक्री भइरहेछ, जसमध्येमा कुनै यो कसको हो? हजुरको?
हजुर हजुर,
यो के को बिउ हो?
सुन्तलाको
सुन्तलाको। कहाँबाट ल्याउनु भएको?
घोरले बारो।
गोठ भनेको खोटाङ पऱ्यो?
हजुर,
ए हजुरले आफैले नै उमार्नु भएको?
होइन, म चाहिँ किनेको, ल्याइदिनु भएको यहाँसम्म।
ए हजुर चाहिँ किन्ने मान्छे? ए हुन्छ, हस्, धन्यवाद। साथीहरू, अझै म अगाडि बढ्दैछु है। यता हेर्नुहोस् र यता हेर्नुहोस् है, यता पनि विभिन्न सामग्रीहरू, पानीपुरी, चटपटेहरू बिक्री भइरहेछ, वितरण भइरहेछ। यहाँ चाहिँ कपडाहरू रहेछ है। ओहो, कस्तो राम्रो, हेर्नुहोस् है, यहाँ कपडाहरू छन्, यहाँ चाहिँ किनबेच भइरहेछ। ओहो हो। साथीहरू, अहिले हामी यो थलथले पिकनिक स्पोटमा नै छौँ भने विशेष गरी हेर्नुहोस्, यो स्थान चाहिँ एकदमै यो स्थानमा चाहिँ यो घनघोर सल्लाघारीको वृक्षहरू प्रशस्त भएको स्थानमा अहिले हामी छौँ भने यहाँ चाहिँ विभिन्न मानिसहरूले चाहिँ आफ्नो आफ्नो समूहमा चाहिँ आएर चाहिँ यहाँ पिकनिक खाने कार्यक्रमहरू भइरहेको छ र एकदमै रमाइलो भइरहेछ भने आशा गरेका छौँ आजको भिडियो यहाँहरूलाई पनि एकदमै मन परेको छ र यहाँहरू सम्पूर्णलाई चाहिँ यो नयाँ वर्षले यहाँहरूको चाहिँ जुन चाहिँ अघिल्लो सालमा पुरा नभएका हरेक सपनाहरू, हरेक आवश्यकताहरू, हरेक कुराहरू चाहिँ पुरा भएर जानेछ भन्ने कुरामा पनि हामी एकदमै विश्वस्त हुँदै अझै हामी अगाडि बढ्नेछौँ, जहाँ चाहिँ भलिबल खेल पनि सञ्चालन भइरहेछ भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। अब हामी सोही अनुसार क्रमशः अगाडि बढ्दैछौँ है त। यो के हो? यो के पारा हो?
यहाँ हेर्नुहोस् साथीहरू, तपाईँहरू पनि यहाँ आउँदाखेरि चाहिँ विभिन्न सामग्रीहरू किन्न सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ। यो बदाम कहाँको हो हजुर दिदी? हजुर चाहिँ कहाँबाट आउनुभएको? बयाङबाट आउनुभएको, आम्चोक गाउँपालिका 6बाट। ओहो, अनि हजुरले एउटै हो? हुन्छ हस्, धन्यवाद धन्यवाद धन्यवाद। साथीहरू हेर्नुहोस् है, यहाँ पनि पुरै लट्टा कपडा लगाउने कपडाहरू किनबेच भइरहेछ। र यता हेर्नुहोस्, हजुरहरू कहाँबाट आउनुभएको?
555 के हो यो?
ए तेरी दाइ, हजुर कहाँबाट आउनुभएको? भने खोटाङबाट? ए कति लाग्यो समय आउन?
त्यो त हाम्रो
1.5 घन्टा। ओहो, हजुरले चाहिँ गाडीबाट ल्याउनु भएको, हिँडेर आउनुभएको, टेम्पोबाट ल्याउनु भएको? अनि हजुर आजै फर्किनुहुन्छ? ए हुन्छ, हस्, धन्यवाद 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 धन्यवाद।
केही बोलिदिनु पऱ्यो क्या भाइको भ्लग बन्दैछ।
दाजु नमस्कार, हजुरै आउनुभएछ नि?
हजुर नमस्कार भाइ, एकदम राम्रो नयाँ वर्षको उपलक्ष्यमा है, घुम्न निक्लेको डुल्न निक्लेको है।
अनि हजुरलाई कस्तो महसुस भइरहेछ? हजुर साथीहरू, अहिले हामी यसै स्थानमा रहेका छौँ भने यो थलथले पिकनिक स्पटमा चाहिँ विशेष गरी खोटाङ जिल्ला र भोजपुर जिल्ला आसपासका विभिन्न गाउँघरबाट आउनुभएका मानिसहरूको उपस्थित रहेको देखियो भने यहाँ निकै रमाइलो छ। यो स्थान निकै सुन्दर रहेको छ र हाल अहिले आज मिति 2082 सालको पहिलो दिन अर्थात् चाहिँ वैशाख 1 गते नयाँ वर्षको अवसर प्राप्त गरेर चाहिँ विभिन्न यहाँ चाहिँ मानिसहरूको आगमन भएको देखिन्छ भने आज हामी चाहिँ यो स्थान मजाले घुम्दैछौँ। हेरौँ है त, तपाईँहरूले पनि भिडियो चाहिँ हेर्दै गर्नुहोला। अब हामी क्रमशः यो स्थानहरू घुम्दै घुम्दै अगाडि बढ्नेछौँ, जुन चाहिँ बजार लागिरहेको स्थानतर्फ अब हामी क्रमशः अगाडि बढ्दछौँ। साथीहरू, यहाँ पर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ विशेष गरी दोस्रो थलथले मिनी म्याराथन प्रतियोगिता 2082 साल जुन चाहिँ नयाँ वर्षको अवसरमा जुन चाहिँ सञ्चालन गरिएको म्याराथन दौड प्रतियोगिता पनि भएको थियो भने जसको चाहिँ यहाँ फिनिस पोइन्ट अथवा गेट रहेको छ भने अब हामी यहाँको पनि दृश्यहरू समेट्दै क्रमशः अगाडि बढ्ने कोसिस गर्नेछौँ। र यता हेर्नुहोस्, यहाँ माथि पुरै बजार लागिरहेको छ है त।
नमस्कार, म चाहिँ उमेश राई, भोजपुर ट्रेल रनर। मेरो ठेगाना चाहिँ यसै आम्चोक गाउँपालिका 1 वासिङथर भोजपुर। आज विशेष गरी चाहिँ यो दोस्रो संस्करणको थलथले मिनी दौड प्रतियोगिता सुसम्पन्न भइसकेको छ, जसको आयोजना चाहिँ हाम्रो यस आम्चोक गाउँपालिका 1 खेलकुद समितिद्वारा चाहिँ आयोजित 7 किलोमिटर रन भएको छ। अनि आज चाहिँ विशेष गरी हाम्रो स्वयंसेवकदेखि लिएर हाम्रो सम्पूर्ण खेल हाम्रो आयोजकहरूले राम्रो आज गर्नुभएको छ र सुसम्पन्न भइसकेको छ।
साथीहरू यता हेर्नुहोस्, यता पनि विभिन्न सामग्रीहरू चाहिँ किनबेच भइरहेछ र हामी चाहिँ अहिले ठ्याक्कै यसै स्थान घुम्दैछौँ, डुल्दैछौँ। नमस्कार दिदी, हजुरहरू पनि आउनुभएछ बजार? अनि हजुर कहाँबाट पो आउनुभएको? हजुर आम्चोक कति नम्बर? 10बाट आउनुभएको है। ओहो, हुन्छ हजुर, धन्यवाद। हुन्छ हजुर। साथीहरू, म अझै क्रमशः अगाडि बढ्दैछु है। यता हेर्नुहोस्, विभिन्न सामग्रीहरू छन् र यो चाहिँ वर्षमा एकपटक मात्र लाग्छ, जुन चाहिँ नयाँ वर्षको अवसरमा। र यहाँ हेर्नुहोस्, यहाँ पनि विभिन्न सामग्रीहरू चाहिँ किनबेच भइरहेछ। र यता हेर्नुहोस्, एकदमै मानिसहरूको भिडभाड रहेको स्थान र आज हामीले चाहिँ यो स्थानको स्थलगत यात्रा गर्दैछौँ। र यता हेर्नुहोस्, यता पनि यो विभिन्न खेलकुदहरू सञ्चालन भइरहेछ। र यहाँ चाहिँ रिङ, ओहो यहाँ रिङ हो। ल छोपो है, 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 छोपो। ओ बधाई छ, बधाई छ। कसले छोप्नु भएको? छोप्ने मान्छेको? आहा, ल साथीहरू हेर्नुहोस् है, अझै हामी अगाडि बढ्दैछौँ। यतातिर हेर्नुहोस्, यहाँ हाम्रो साथीहरू रहेका छन् भने यता आउनुहोस्। के किनेको बदाम हो? ओहो, यो नखाने अहिले भरे खान्छु म। ओहो, यो कहाँको बदाम हो? कहाँको बदाम हो? हलेसीको। हाम्रो यहाँ हाम्रो गजिनजीले चाहिँ बदाम किन्दै हुनुहुन्छ। बदाम खाने हो अनि हामी फर्किनेछौँ। र आजको भिडियो यहाँहरूलाई कस्तो लागेको छ कृपया भिडियो कस्तो लागेको छ प्रतिक्रिया कमेन्ट बक्समा अवश्य छोड्नु होला भन्न चाहन्छौँ हामी। र यहाँ चाहिँ के हो यो? यो कुन खेल हो?
5, 4, 3 बस्नु।
भालेको चिट्ठा। ओहो,
खेल बुझिहाल्नुहुन्छ, 5मा बस्नु
भनेपछि पऱ्यो भने भाले पर्छ। तपाईँहरू कहाँबाट आउनुभएको?
हामी खोटाङ।
नमस्कार, म निम्नुरी शेर्पा, म आम्चोक गाउँपालिका वडा नम्बर 1 वासिङ थर्पूको वडा अध्यक्ष। यो अहिले म चाहिँ यो आम्चोक 1 नम्बर वडाको यो उच्च भूभाग यो वडा नम्बर 1 कै तपाईँको यो थलथले पिकनिक स्पोट भन्ने ठाउँमा छु। जुन पिकनिक स्पोट चाहिँ साबिकको तपाईँको वासिङ थर्पूको 9 नम्बर वडा धेन्ताङ भन्ने ठाउँमा अवस्थित छ। यो तपाईँको हामीले यो पिकनिक स्पोटको रूपमा चाहिँ सङ्घीयताको चाहिँ तपाईँको व्यवस्था पश्चात 2074 सालदेखि हामी यो वडा र गाउँपालिकाको लागत साझेदारी जस्तोमा तपाईँको सामान्य हामी केही पूर्वाधार विकासका कार्यक्रमहरू मार्फत आन्तरिक पर्यटनहरूलाई जोडेर यस्तो विविध कार्यक्रमहरू गरिरहेका छौँ। जसअनुसार आज वैशाख 1 गते 2082 साल आज वैशाख 1 गतेको दिन यो पछाडिपट्टि देखिएको यो चाहिँ तपाईँको यो उपस्थित माझहरू जहाँ चाहिँ हाम्रो यो युवा खेलकुद विकास समिति आम्चोक 1 नम्बर वडाले मिनी म्याराथन, खुल्ला मिनी म्याराथन दौड प्रतियोगिताको आयोजना साथै साङ्गीतिक कार्यक्रमको आयोजना गरिएको छ। सो कार्यक्रममा विभिन्न टाढा टाढाबाट चाहिँ आउनुहुने खेलाडी मित्रहरूले भाग लिने र एकअर्का बिचमा ग्रुपिङको रूपमा, पिकनिकको रूपमा पनि यहाँ आम्चोक गाउँपालिका, जन्तेढुङ्गा, हतुवागढी, रामप्रसाद लगायत बाहिरका चाहिँ गाउँपालिकाबाट विभिन्न चाहिँ आन्तरिक पर्यटकहरूको उपस्थितिमा चाहिँ तपाईँको एकअर्कामा भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने, वनभोज खाने चलन चाहिँ धेरै पहिलादेखि नै तपाईँको थियो। र यो ठाउँलाई सामान्य तपाईँको व्यवस्थापन गर्नको निमित्त हामीले केही रकम विनियोजन गरेर चाहिँ एउटा भवन निर्माण गऱ्यौँ। दुईवटा जति प्रतीक्षालय बनाइएको छ। एउटा यो बिचमा थलथले चाहिँ किन थलथले नाम रहन गयो भन्ने सन्दर्भमा यहाँ चाहिँ तपाईँको धेरै पहिलादेखि तपाईँको एउटा चाहिँ थलथल गर्ने खालको जमिन जहाँ चाहिँ हामीले एक ठाउँ टेक्दा अर्को ठाउँ हल्लिने, टेक्ने मात्रै होइन, वस्तुभाउ चाहिँ तपाईँको चरीचरण गर्न त्यहाँ पसेको बेलामा डुबेर कति चाहिँ मरेको पनि भन्ने पाइन्छ। र अहिले पनि छ जुन युवा चाहिँ त्यहाँ चाहिँ पोखरी निर्माण भएर अहिले पोखरीको एउटा आकृति त्यहाँ हामी हेर्न देख्न पाइन्छ।
हाल यो देवी पनि छ होइन? अहिले पनि छ।
त्यहाँ नजिकै हामीले शुद्ध पिउने पानी, यो उच्च भूभाग भए पनि पानीको मुहान चाहिँ त्यहीँ नै छ र त्यहाँ शुद्ध एकदम त्यही त मुहानमै भएको पानी पिउन सकिने खालको र यो सडकहरू पनि नजिकै भएको कारणले सडक धुलो सडक, कच्ची सडकमा चाहिँ आवत जावत गर्नलाई पनि विभिन्न ठाउँबाट अहिले चाहिँ यो हिउँदको समयमा सजिलो भएको कारणले गर्दा यो कार्यक्रम गर्न र सम्भावना बोकेको ठाउँको रूपमा हामीले लिइराखेको छौँ। र यो भूगोलहरू अहिले सुक्खा छ। अब तपाईँको वैशाखको आधा उधी महिनादेखि चौरहरू हरियो हुने क्रम हुन्छ र चौर हरियाली भएपछि चाहिँ तपाईँको तराईको गर्मीलाई छल्नको लागि र एकदम भिडभाड र होहल्लाबाट चाहिँ तपाईँको एकान्तको वातावरणमा आफ्नो विभिन्न चाहिँ तपाईँको तनावमुक्त हुनको लागि पनि धेरैको सङ्ख्यामा यहाँ आएर आफ्नो शान्त वातावरणमा तपाईँको अब आफ्नो तनावलाई कम गर्नको निमित्त पनि यो भूगोल एकदम चाहिँ वास्तविक चाहिँ राम्रो भएको हामीले चाहिँ ठानेको छौँ र सबैको प्रतिक्रिया पनि त्यस्तै आएको छ। यो ठाउँलाई सम्भावना हुँदाहुँदै पनि हामीले देखिने गरी तपाईँको यसको डिजाइन दिन नसक्नुमा हामीसँग तपाईँको पर्याप्त मात्रामा बजेट नहुनु नै हो। बजेट भइदिएमा हामीले डिपिआर पनि गरिसकेका छौँ। डिपिआर टेकेर क्रमबद्ध रूपमा हाम्रो यो ठाउँको विकास गर्न सके यहाँ केही व्यक्तिहरूले रोजगार पनि पाउनुहुने थियो। त्यो रोजगार मार्फत तपाईँको यहाँका व्यापार व्यवसाय गर्नेहरूले पनि तपाईँको आफ्नो आर्थिकलाई तपाईँको अगाडि बढाउन सहज हुन्थ्यो भन्ने पनि एउटा चाहिँ तपाईँको यो एउटा महत्त्वपूर्ण विषय रहेको छ। र तपाईँको हाम्रो यो स्थानीय तहको चाहिँ तपाईँको पहुँचले यो संरचनाहरू निर्माण गर्न नसकिने जस्तो मैले सोचिराखेको छु। अब विभिन्न तपाईँको टोल बस्तीलाई समेट्नुपर्ने, विभिन्न सङ्घ संस्थालाई समेट्नुपर्ने भएको कारणले यस्तो महत्त्वपूर्ण ठाउँलाई चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ तपाईँको नजर लगाइदिएर बजेट विनियोजन गरिदिनु भएमा चाहिँ तपाईँको यो ठाउँले एउटा आम्चोक गाउँपालिका मात्रै होइन, भोजपुर र चाहिँ समग्र कोशी प्रदेशकै नमुना यो भूगोल हो। यो भूगोल खुला चौर फाटिलो त खर्कहरू बढी भएको कारणले गर्दा चाहिँ तपाईँको यहाँ सम्भावना थुप्रै छन् नै भन्ने चाहिँ छ यो ठाउँको विशेष विशेषता। र चुनौती चाहिँ यहाँ बस्ती पातलो छ, र होटलहरूको व्यवस्थापन नभएको कारणले खेलाडी साथीहरू आउनु हुँदाखेरि बस्ने र खानेको पनि तपाईँको अलि अप्ठ्यारो वातावरणहरू भइरहेको छ। अब यसको व्यवस्थापनमा पनि तपाईँको केही सोच्ने एकीकृत बस्तीको चाहिँ अवधारणा यो एरियामा बसाउन सकेदेखि अब ती कुराहरू पनि तपाईँको चाहिँ सम्भावना छ भन्ने हाम्रो कन्सेप्ट हो। र यो कुरा अब हामीले तपाईँको माग्ने ठाउँमा चाहिँ तपाईँको हामीले हाम्रो आवाज पुर्याइराखेकै छौँ, तर हाम्रो पहुँच त्यहाँसम्म नपुगेको जस्तो मैले महसुस गरेको छु। र आगामी दिनमा तपाईँहरू जस्तो सञ्चारकर्मी, सञ्चार मार्फत चाहिँ तपाईँको जोडिनु सक्नुहुने तपाईँहरू जस्तो साथीहरूले यो ठाउँको विषयमा प्रमोट विज्ञापन मार्फत पनि यो ठाउँ यस्तो हो भन्ने खालको एक खाले सन्देश पुर्याउनु भएमा सबैको बल, सबैको तपाईँको आइडिया र तपाईँको चाहिँ बुद्धि विवेकले भ्याएसम्म सबै लाग्न सकेमा हाम्रो तपाईँको यस्ता ठाउँहरू ओझेलमा परेको ठाउँहरूलाई प्रमोट गर्न सके हाम्रो आन्तरिक पर्यटनहरू मार्फत हाम्रो यहाँको स्थानीय लगायत हाम्रो आर्थिक स्थिति चाहिँ अगाडि बढ्न सक्छ भन्ने मैले आफूले ठानेको छु।
अनि सर, यो ठाउँ ठ्याक्कै नेपालको कुन स्थानमा अवस्थित छ?
यो नेपालको चाहिँ हाल चाहिँ तपाईँको यो कोशी प्रदेशको भोजपुर जिल्लाको यो दक्षिणी भेगमा रहेको आम्चोक गाउँपालिकाको वडा नम्बर 1 को चाहिँ तपाईँको उच्च भूभाग नै भन्नुपर्छ। उच्च चाहिँ भनेको हाम्रो 2 नम्बर वडाको थामडाँडालाई मानिए तापनि थामडाँडासँग यो हाराहारी जस्तै भूगोल पर्छ। यो समुद्री सतहदेखि समथिङ 2400-2500 मिटर हाइटमा यो एरिया छ। यता गएर यो नजिकै खोटाङको चाहिँ जन्ते ढुङ्गासँग जोडिएको छ भने यता उता खोट्याङ गाउँपालिकाको चाहिँ लिक्वा पोखरी, यता रामप्रसाद राईको तपाईँको धोत्ले खानीसँग चाहिँ तपाईँको यो हाम्रो सिमाना जोडिएको छ। र यहाँ आज मात्रै होइन, तपाईँको लगातार यहाँ तपाईँको छुट्टीको दिनहरूमा जन्ते ढुङ्गा चाहिँ हतुवागढी आम्चोकका कर्मचारी साथीहरू चाहिँ छुट्टीलाई तपाईँको चाहिँ छुट्टीका दिनमा त्यो दिनलाई तपाईँको अब बिताउनको निमित्त पनि यो भूगोलमा आएर आफूले मनोरञ्जन गर्ने, मोटरसाइकल मार्फत आउने, गाडीबाट आउने क्रमहरू छ। त बर्खामा चाहिँ अब हाम्रो कच्ची बाटो, लेखाली माटोहरू एकदम चिप्लो हुने भएको कारणले गाडीहरू कम चाहिँ तपाईँ कम गुड्ने हुन्छ, चाहिँ तपाईँको यस्तो खालको छ।
अनि ठ्याक्कै यो सर, यो स्थान आउनको लागि चाहिँ कुन कुन ठाउँदेखि कसरी आउन सकिन्छ?
अहिले त तपाईँको यो सवारी साधनबाट जता जस्तो भोजपुरबाट आउनु पर्यो भने दुईवटा बाटाहरू छन्। जस्तो भोजपुरको यो यता यो पिखुवा हुँदै तपाईँको दलगाउँ, ओख्रे, चाहिँ तपाईँको पामाखाम भन्ज्याङ हुँदै धेन्ताङको गुम्बाबाट चाहिँ तपाईँको यता लेफ्ट साइड आउनुपर्ने हुन्छ। उता चाहिँ तपाईँको माने भन्ज्याङ हुँदै माने भन्ज्याङबाट यता तपाईँको छापगाउँ बासीखोरा हुँदै तपाईँको युँ निक्लेर युँबाट तपाईँको राइट साइड हुँदै दाबरङ भन्ज्याङबाट गुम्बा भएर यो ठाउँ आउन सकिन्छ भने यता चाहिँ उदयपुरको तपाईँको उदयपुरको बेलका नगरपालिकाले बाट हुँदै तपाईँको यता चाहिँ तपाईँको आम्चोको रानीटार, यता मयुङ घाटबाट पनि तपाईँको यता आउन सकिन्छ। उता तपाईँको यता यो चाहिँ पाखरीबास धनकुटाबाट चाहिँ तल चाहिँ तपाईँको सुनबालुवा भएर घोरेटार, हतुवागढीको घोरेटार हुँदै पनि तपाईँको अब यता बयाङ पसल भन्ज्याङ युँ हुँदै पनि यो ठाउँ आउन सकिन्छ भने यसै गरी यता उदयपुरको तपाईँको बङ्सिला घाटबाट चाहिँ त्यताबाट जन्ते ढुङ्गाको चिसापानी केन्द्र हुँदै यता भन्ज्याङ खर्कबाट तपाईँको यो ठाउँ आउन सकिन्छ। त्यो कारणले पनि तपाईँको यो हाम्रो चाहिँ यातायातको पहुँच चाहिँ सडकहरू राम्रो हुने हो भने तराईबाट एकदम नजिकको भूभाग भएको कारणले भविष्यमा यसको सम्भावना चाहिँ एकदमै भएको हामीले ठानिराखेको छौँ, प्रबल सम्भावना छ।
प्रबल सम्भावना रहेको छ यो स्थान।
हजुर।
र साथीहरू, आजको भिडियो चाहिँ हामीले यहीँ नै अन्त्य गर्छौँ र तपाईँहरूलाई चाहिँ भिडियोको सबैभन्दा मुख्य पार्ट कुन चाहिँ मन पर्यो र यहाँहरूले चाहिँ कहाँ कहाँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, कृपया सबैले आफ्नो आफ्नो स्थायी ठेगाना कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छौँ। फेरि पनि हाम्रो भेट अवश्य हुनेछ। हस्त, धन्यवाद, नमस्कार।